नेपाल सरकारले कोरोनाबारे विशेष सावधानी अपनाउन र भिडभाडमा नजान आग्रह गरिरहेको छ। सोही कारण यसपटक चलचित्रकर्मीहरूले होली सेलिब्रेसन साइलेन्ट रूपमा मनाएका छन्। नेपालमा हर्षोल्लासका साथ मनाइने पर्वहरूमध्ये एक हो होली। यस रङको पर्व होली नेपाली चलचित्र क्षेत्रमा पनि धुमधामका साथ मनाइने गरिन्छ। एक अर्कालाई रङ्गी बिरङ्गी रङ्गहरू दल्नेदेखि पानी छेप्ने जस्ता गतिविधिका साथ होली मनाइने गरिन्छ। होली सेलिब्रेसन कार्यक्रमको आयोजनादेखि कन्सर्ट तथा स्टेज प्रोग्रामहरूको आयोजनाका साथ मनाइने होली यसपटक भने सुनसान सरहै रह्यो। हरेक वर्ष दर्शकहरूसँग होली मनाउन पुग्ने कलाकारहरूले यसपटक भने परिवारका साथ होली मनाए। कुन कलाकारले कसरी मनाए त यसपटकको होली, आउनुहोस् हेरौँ। हरेक वर्ष होली सेलिब्रेसन कार्यक्रम आयोजना गर्ने नायिका करिश्मा मानन्धरले यसपटक कुनै कार्यक्रमको आयोजना गरेनन्। उनले हरेक वर्ष आयोजना गर्ने होली सेलिब्रेसन कार्यक्रममा चलचित्रकर्मीहरूको बाक्लो उपस्थिति रहने गर्थ्यो। यस वर्ष कार्यक्रम आयोजना नगर्दा खल्लो मानेकी छिन्। उनले सामाजिक सञ्जालमा गत वर्ष सेलिब्रेट गरेका होलीका तस्बिरहरू पोस्ट गर्दै फिलिङ मिसिङको ट्याग दिएकी छिन्। उनी लगायत थुप्रै नायक नायिकाहरूले अघिल्लो वर्षको होली सेलिब्रेसनका तस्बिर सामाजिक सञ्जालमा पोस्ट गर्दै होलीको शुभकामना दिएका छन्। त्यस्तै होली सेलिब्रेसनका लागि स्टेज प्रस्तुतिमा पुग्ने दीपक दिपाको टिमले यसपटक सीमित चलचित्रकर्मीहरूका साथ होली मनाएका छन्। दीपक राज गिरीले सामाजिक सञ्जालमा आफ्नो एक टिकटक भिडियो पोस्ट गर्दै लेखेका छन्, this year no Holi, talk only TikTok. अर्कोतर्फ दिपाश्री निरौलाले भने घरभित्रै परिवारका साथ होली सेलिब्रेट गरेका केही तस्बिर सार्वजनिक गरेकी छिन्। त्यस्तै अन्य चलचित्रकर्मीहरूले पनि सीमित साथीभाइ र परिवारजनका साथ यसपटकको होली मनाएका छन्। केही चलचित्रकर्मीहरूले भने चलचित्र टिमका साथ होली मनाए। छायाङ्कन र चलचित्र यी मेरो हजुर 4 को टिमले सुटिङ स्थलमा एक अर्कालाई रङ लगाई होली मनाए। त्यस्तै चलचित्र लक्का जवानका टिमले सीमित चलचित्र टिमका साथ होली मनाए।